दाजुले यसरी अहिले लेस बाँधिँदैछन्।
अहिले लड्छ क्या भाइ, फेरि भाइ दुईटा खुट्टा एकैचोटि उचाल्छ। दाइलाई पनि खासै बाँध्न त आउँदैन।
ल।
हाम्रो भाइले जुत्ता, अब नयाँ जुत्ता, नयाँ ट्र्याक, नयाँ टी सर्ट, नयाँ लुक्स, नयाँ कपाल। बापरे बाप, आज त हिरोइ भयो हो हाम्रो सन्तोष भाइ।
नमस्ते। मिलो लुगा है। हजुर।
ठिक छ?
ठिक छ।
मन पर्यो?
एकैचोटिमा थाहा हुन्छ कुन चाहिँ। यो लाएरै जाने, अर्को झोला दिनुहुन्छ, झोलामा
दाइ लगाइदिनु। मेरो झोलामा
झोला दिनुहुन्छ।
हेर्नुहोस् त साथीहरू, ल कोसेलीमा आइपुग्यो। ल सन्तोष भाइ, कहाँ हामी आयौँ?
नमस्ते गर्नुपर्छ
ओ दादा नमस्ते।
अलि अगाडि गएर।
खोइ गयो, खोइ नाम भन्नु पर्यो, तपाईँको नाम भनिदिनु दादालाई।
मेरो विवेक राणा।
यहाँ दादाले भिडियो हेरेर मन पराएर बोलाउनु भएको थियो अनि यहाँ लिएर आएको छ। यो चाहिँ हामी कहाँ छ भने यो कोसेली है। यहाँ चाहिँ राम्रो राम्रो कपडाहरू पाइन्छ। म पनि प्रायः किन्छु यो लगाउने कोसेली हो।
तपाईँहरू पनि कोसेली वेस्टमा आउन सक्नुहुन्छ। कोसेली
भिडियोमा त मोटै देखाएको थियो त, पातलो हुनुहुन्छ।
र
म अब अलिकति बोल्नु पर्यो, विवेक भाइले चाहिँ हामीलाई योभन्दा अगाडिको एउटा प्रोजेक्टमा पनि अलिकति स्पोन्सर गर्नुभएको थियो। माया गरेर अब हामी नजिकै पनि छौँ र विवेक भाइले चाहिँ अहिले यो सन्तोष भाइलाई पनि लिएर आउनु न, एउटा टी सर्ट त म पनि दिउँला नि भन्नुभयो र मायाले बोलाउनु भयो। त्यसपछि हामी फेरि आएछौँ। सन्तोष भाइलाई के दिनुहुन्छ उहाँले अब आफ्नो मनले दिनुहुन्छ, तपाईँले दिनु होला।
उहाँले के लगाउनुहुन्छ भन्ने कुरा हो।
के लाउने मन छ ल?
मलाई त केही लाउनु मनै छैन, मेरो लुगाहरू पनि टन्नै छन्।
ल अब उहाँ विवेक हाम्रो सरले तपाईँलाई जे लगाए पनि दिन्छु भन्नुभयो, उहाँको आशय। ल भाइलाई अब
पेन्टी चाहिँ भएको थियो।
पेन्टी,
अन्डरवेयर।
भएदेखि भन्न थाल्यो है।
पेन्टी मोजा चाहिन्छ, मोजा पनि दिनुहुन्छ।
तपाईँहरू पनि कोसेली फेसन वेस्टमा आउन सक्नुहुन्छ। यहाँ चाहिँ सुपथ मूल्यमा तपाईँले कपडाहरू पाउन सक्नुहुन्छ।
हो, यो पनि दिनु। पिङ्क कलरको दिन्छु हुन्छ?
पिङ्क कलरको त मन पर्दैन होला, यस्तो मन पर्छ?
के चाहियो भन्ने छ?
के पेन्टी चाहियो भनेको होइन?
ल, सानो साइज चाहिन्छ होला।
उहाँ साहुजी, उहाँ प्रोपाइटर हुनुहुन्छ, उहाँले हेर्दै हुनुहुन्छ।
ज्याकेट, जिन्सको प्यान्ट, जिन्सको प्यान्ट।
ल यो साइज हुन्छ?
हो, त्यो।
कम्मर कति हो? कम्मरको साइज?
कम्मरको साइज त 8-18 भनौँ न।
8-18। कति अरे कम्मरको साइज?
कम्मरको साइज खै कति हो?
8-18, 8-18 भनेको चाहिँ
साइज छैन भने एउटा किनौँला पछि।
2-8 हो।
2-8 हो।
2-8।
होइन,
सबैभन्दा सानो त्यही हो।
सजिलो थाहा हुन्छ।
28, 29, 30ले हुने भइहाल्छ।
छोडिदिनु त्यो भएन भने।
अर्को
अर्को आइटमहरू।
यो हुन्छ होला।
ए यो त हुन्छ, यो साइज
हुन्छ।
यो त साइजको ठ्याक्कै हुन्छ, यो हाम्रो सन्तोष भाइलाई ठ्याक्कै हुन्छ यो। यति राम्रो पेन्ट दिनु हुँदैछ, तर लाउँदिनँ हाम्रो सन्तोष भाइले नलाउने।
यो ट्राउजर लाउनु न ल तपाईँले।
ल तपाईँलाई हेर्दै हुनुहुन्छ भने हाम्रो विवेक भाइ चाहिँ कोसेली फेसन वेयर सञ्चालनमा छ। यो इटरी आइतबारीमा छ। उहाँले चाहिँ यो सन्तोष भाइको भिडियो देखेर माया लागेपछि हामीलाई बोलाउनु भयो। दाइ बोलाउनु होला, म एउटा टी सर्ट भए पनि दिन्छु, मलाई माया लाग्यो भन्नुभयो र हामीले ल्याइदिएको छौँ र एउटा टी सर्ट दिएको छु। आहा हिरो ल।
कस्तो लाग्यो भाइ?
एकदम झिल्के लाग्यो।
झिल्के लाग्यो है।
प्यान्ट लगाऊ।
अब यो
यो यस्तो प्यान्ट लाउने कि
पेन्ट चाहिँ नलाउँदा तिनवटा पेन्ट छ घरमा।
चारवटा हुन्छ नि त।
चारवटा हुन्छ यसले, उहाँले दिनुहुँदैछ।
चारवटा हुन्छ अन्त तपाईँ
पेन्ट लाउने कि ट्राउजर लाउने आफ्नो मनले?
लुगा त च्यातिने कुरा हो।
त्यो लाउने त लाउने, पैसा कसले तिर्छ नि?
म तिर्छु म।
ओ।
ल
म तिर्छु।
पैसा उहाँले तिर्नुहुन्छ।
साहुजीले तिर्नुहुन्छ।
साहुजीले।
साहुजीले पैसा लिनुहुन्न, उहाँले पैसा लिनुहुन्न, उहाँले फ्री हो तपाईँ।
साहुजी कस्तो हुनुहुन्छ सन्तोष भन त?
तिर्छु।
साहुजी कतिको ह्यान्डसम हुनुहुन्छ?
ह्यान्डसम हुनुहुन्छ।
भाइ सन्तोष भाइको होइन, जुन फोहोर मैला कपडा थियो त्यो राम्रो होस्, सरसफाइ बसोस् सन्तोष भाइ भनेर उहाँले
एकदम है।
ठिक छ होइन
दिनुहुँदैछ।
खोला ठिक। यस्तो लगाउनु न। कि प्यान्ट लगाउनु?
दाजु, मेरो तिनवटा छ कि अब तपाईँहरूले भुलेको भन्नु न, मेरो तिनवटा लुगा छ अब।
कालो प्यान्ट लगाउनु।
जसरी कसरी यो सन्तोषको भिडियो चाहिँ कसरी थाहा पाउनुभयो सन्तोषको बारेमा?
यस्तो हो, मैले चाहिँ तपाईँको पहिला चाहिँ युट्युब त्यो टिकटकहरूको टुक्काहरू देखिरहेको थिएँ कि, अनि त्यसो यसो हेर्दै गएको अलि मजाको मान्छे जस्तो लाग्यो क्या, हुन्छ नि त्यो टाइपले हिसाबले अब।
उहाँको गीतहरू टिकटकमा सुन्नुभयो कि होइन तपाईँले?
सुने, त्यही सुनेर त रमाइलो लाग्यो नि त मलाई पनि। अनि पछि हाम्रो विनोद दाइले चाहिँ हालिरहनु भएको थियो, कसैले के दियो कसैले के दियो, अब आफ्नो पसलमा भएको पसल ए लुगा हो, ए एक जोड लुगा भए सहयोग गरौँ भनेर यसो सहयोग।
यो तपाईँको पसलमा आउनु पर्यो भने कता हो लोकेसन भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई।
हाम्रो त ठ्याक्कै यो आइतबारे मोड्डेमा हो।
हजुर।
ठ्याक्कै तपाईँको आइतबारे मोड्डै इटरी चोक आइतबारे मोडमा तपाईँले हेर्नुभयो भने एक तलामाथि चाहिँ कोसेली फेसनहरू देख्नुहुन्छ।
इटरी चोक होइन त?
ठ्याक्कै अपोजिट साइडमा कफी लय पनि छ त्यहीँनिर।
हजुर हजुर
तपाईँले पेजहरूमा पनि लोकेसनहरू छ हाम्रो, इन्स्टाग्राम, फेसबुक, टिकटकहरू सबैतिर
हजुर हजुर।
कोसेली फेसनहरू छ होइन त?
एकदम। कोसेली फेसनहरू हाम्रो त्यो नाम छ।
ल thank you विवेकजी। यहाँ कोसेली फेसन हो र तपाईँले यो लोगो
नमस्ते। मिलो लुगा है?
ठिक छ,
हजुर ठिक
ठिक छ,
मन पऱ्यो कि नै?
छ।
मलाई थाहा हुन्छ,
मन पर्यो?
बाबाले
एकैचोटिमा थाहा हुन्छ कुन साइज। ए लाएरै जाने, अर्को झोला दिनुहुन्छ, झोलामा त्यो प्यान्टको
दाइ लगाइदिनु न। मैले झोलामा लगाएँ, म
झोला दिनु।
हुन्छ, म लगाउँ टोपी लगाउँ, हेर्नुहोस् घाममा।
ल के के लगाइरहेको छ?
सन्तोष भाइ, यो नयाँ कपडा लगाउँदा कस्तो अहिले र कपाल काट्दा कस्तो
ल दादाको लागि
संसारै अर्को छ,
अनुभव हुँदैछ?
संसारै अर्कै छ है।
संसारै अर्को छ भनौँ न।
संसारै अर्को छ है।
हजुर।
ल लु अब एउटा गीत हाम्रो साहुजी विवेकजीको लागि एउटा ल गीत मिठो।
छत्रे टोपी चाहिँ छैन रहेछ नि
तिम्रो माया गर्ने बैगुनीले छाडेपछि कि
ल ल अलि ठुलो स्वरले ल।
ल एकदम ठुलो स्वरमा।
बैगुनीले छोडेपछि कसको के नै लाग्छ र, धोका खाने माया लाउन कसलाई रहर जाग्छ र।
आँदैछौँ। यहाँ बिल्लीले झन्डै यहाँ बिल्लीले कुखुरालाई खानु आँटेको रहेछ अनि हामीले हेरेको यो मसिनो खायो। बिल्ली मनपर्छ पर्दैन? बिल्ली मन ल भाइलाई कुकुर
है। बिरालो मनपर्छ
पर्दैन मलाई बिरालो मन पर्दैन, कुकुर मन पर्दैन।
बिरालो मन पर्दैन अरे। ल
कुकुर चाहिँ किन
कुकुर पनि मन पर्दैन, बिरालो पनि मन पर्दैन,
किन
किन मन पर्दैन?
किनकि तिनीहरू धेरै कराउँछन्।
ल ल
रेबिज हुन्छ होइन?
तपाईँलाई कुकुरले टोकेछ?
को चाहिँ कराउँछ?
अह टोकेको छैन नि मलाई। भल्काजीको बाउको कुकुरले आएको छ नि, कति दरबदर गरी मेरो जीवन बाँचेको छ हौ दाजु, हेर्नु न।
टोक्न आएको छ कि छैन कुकुरहरू
है
कुकुरले टोकेर?
है?
अनि झन्डै यसरी टोक्नु खोज्छ नि त।
कुकुरदेखि? अँ,
हो,
हजुर
अनि त्यतिखेर कसरी बाँच्नुभयो त तपाईँ?
जे हो नि कुकुरलाई कुट्नु दिनु पर्यो,
त्यसरी कसरी बाँच्यो भने अब बाँच्यो भने तपाईँहरूकै इन्सल्ट गराइ के हो, राम्रो कुरा
त्यही त
इन्सल्ट अरे
बुझ्नुहुन्न, नराम्रो मात्रै गर्नुहुन्छ।
क्वेसन गराइ के हो? के हो क्वेसन गराइ के हो?
होइन होइन होइन, कुकुरले टोक्न आउँदा तपाईँले कसरी बाँच्नुभयो, के गर्नु पर्यो?
तपाईँले कुकुर आउँदा के हेरिराख्नुहुन्छ आफ्नो जीवनको लागि?
ठोक्दियो ठोक्दियो।
त्यो
जीवन रक्षा त गर्नु पर्यो होइन?
आफ्नो मानवदारी यार।
कुकुरले टोक्यो भन्दा
त्यो दारी यस्तो गर्दा त्यहाँ ऊ के टाँसेको छ दारीमा, दारीमा हो त्यो
भनेपछि कुकुर आएपछि रन्काइदिने हो। केले रन्काउने?
ढुङ्गोले
ढुङ्गोले?
ढुङ्गाले सड्काइदिने हो है।
त्यसको थुतुनोमा समातेर पछार्दा हुँदैन?
हुन्छ हुन्छ
हुँदैन।
हो,
छुरामा पक्।
च्याप्पै थुतुनोमा समात्ने, उचालेर पछार्ने हो कि होइन?
होइन
अनि
ल अब हामी सङ्गीत पुग्न आँटिसकेको छौँ अब
ल this is Sangeet Chowk.
हामी कहाँ जाँदैछौँ थाहा छ?
यहाँदेखि हामी जुत्ता किन्दैछौँ। सन्तोष भाइको लागि जुत्ता किनेको छौँ।
कता जाने?
अस्ति हामीले
अब के खान मन छ तिमीलाई भन त?
अघि टन्न बनाइदिनु भयो है।
अहिले यो हिँड्दा कतिको रमाइलो लागिरहेछ मिस्टर सन्तोष?
खायो पियो, म दमाई हो कि दाजु,
हो
के खान? दमाई हो?
दमाई हो होइन, तपाईँ भने सेती हो, मेरो हात पनि सानो छ।
अँ अँ,
हो,
अनि दमाई भएर के हुन्छ त?
तपाईँ सानो मान्छे होइन नि त, देशको सानो मान्छे घरभित्र छिर्नु हुँदैन भन्ने थाहा छैन।
मान्छे पनि सानो र ठुलो हुन्छ र भने।
हो, अनि के हुन्छ त?
त्यही भएर जातमा अलिकति अजात भइसकेपछि क्या तपाईँहरूले बुझेर दिँदा राम्रो हो नि।
ए अँ, त्यस्तो हो। हामी
ल
ल अब घुम्नु पर्छ है, खाने सानी दिनु होइन?
निक्लेको बाउ, निक्लेको बाउ कता हो? निक्लेको बाउ
कतातिर हो भाइ?
व्यस्त
व्यस्त सहरमा।
होइन, एउटा जुत्ता हेर्दै भाइलाई नि यसो मर्निङ गर्न लाउने बिहान।
हाम्रो भाइले देखाउनुहुन्छ।
अनि त्यस पछाडि जुत्ता लाएर मर्निङ वाक गर्नुपर्छ ल।
सन्तोष भाइ
ओके
भोलि चाहिँ कहाँ जाने अरे? बिहान उठ्नुपर्छ, छिटो सुत्नु। दाइहरूले धेरै रातिसम्म टिकटकमा बस भन्नु भने नबस्नु ल।
मैले लगाएको
राति 10 बजीसम्म बस्नु, त्यहाँदेखि सुत्नु, त्यहाँदेखि बिहान छिटो उठ्नुपर्छ, 5 बजी उठ्नुपर्छ ल।
हुन्छ हुन्छ हुन्छ
हस् हुन्छ।
हुन्छ हुन्छ।
ओके ल
फेरि सुत्नु नै सुत्नु चाहिँ दबाई खानु, टाइममा दबाई खानु। दादाहरूले दबाई खाइस् भन्यो भने नि, अनि दबाई खुवाउनु भएन भन्यो भने दादाहरूले खानु, आफै खानु, दबाई खोइ भन्नु ल। अनि चाहिँ के हुन्छ भन्दाखेरि स्वास्थ्यमा राम्रो हुन्छ।
खोइ उसको खुट्टा देखाउँदा
ल, आज
खुट्टा चाहिँ अब यस्तो छ
40को होला,
खुला 40को
कति साइजको लाग्छ भाइ?
40।
अनि अलिक 40 40को वर्ष लाग्छ।
40 40।
खै यस्तो त कुर्ता लाउनु मिल्छ नि बिहान बिहान त।
उसलाई मल्टिपर्पज होइन, मल्टिपर्पज हो नि त। काठमाडौँ जानु
कति पर्छ भाइ त्यसलाई?
प्याज त प्याज खाने हेर्नु न।
प्राइस लेखेको प्राइस हो यो
त्यो लेखिदिइहाल्यो
50 होइन।
ठिक छैन ल।
त्यसको पर्सेन्टेज हुन्छ नि होइन? ए कुनको चाहिँ होइन, उसको चाहिँ गोल्ड स्टारको चाहिँ अर्को त हुँदैन, अझै मलाई थाहा
यो साउजीले गरिदिइहाल्नुहुन्छ। यो ट्राई गर, तिम्रो कुन कुन एकछिन।
ल अब हो त्यो लगाउ त। ट्याक्क छ होइन भाइ त, ए हिरो भइहाल्यो नि अब के गर्नु त।
नपस्ने रहेछ, नपस्ने रहेछ।
पस्छ 40 मजा लगाउन एकचोटि।
त्यो पस्छ पस्छ पस्छ, मजाले लगाऊ।
लेस खोलेर लगाउ न भाइले,
जुत्ता लाउँदा खुट्टै फर्किन्छ।
होइन फर्किँदैन।
जुत्ता लाउँदा खुट्टा फर्किन्छ अरे होइन होला।
हजुर पस्छ
उठ त।
पस्छ भाइ,
छ।
त्यो अगाडि तल छामिदेऊ न, ठिक छ कि छैन?
पस्छ दाजु पस्छ।
हो त्यो
छैन भने 41 दिउँ।
कोसँग? भाइसँग?
होइन होइन पस्छ।
भाइसँग?
पस्यो?
कति नम्बरको त
अँ त्यो छ नम्बर।
उठ त, कस्तो माथि भित्र छिरेछ नि क्या अझै?
हजुर
6 नम्बर भनेको यहाँ युरोपको 40 साइज नि
ए म त चोकतिरै छु, इटरी चोकतिरै छु।
खाएको त छैन नि खुट्टा? अगाडि खुट्टा खाएको छैन नि?
कहाँ छ
कि 41 होइन ल फेरि।
ल म छिटो गरेर आउँछु ल।
ए ठिक छ त्यही ल। कालो।
चप्ली छँदैछ।
अँ
म भनौँ न के भन्छ सिम्पल मान्छे, मलाई जुत्ता लाउँदा भात हुन्छ क्या।
अँ
हो र?
अनि जुत्ता लगाएको, हजुर जुत्ताले किन्ने पैसा पनि छैन, जुत्ता लाउँदा मलाई यस्तो टेन्सन हुन्छ कि,
त्यसो भने जुत्ता किन्ने पैसा छैन, अनि साउनीले त बिल बनाइदिइसक्नुभयो, के गर्ने?
मलाई टेन्सन लाग्छ जुत्ता लाउँदा, टेन्सन लाग्छ।
हो र?
अनि हाम्रो साउनीले बिल बनाइसक्नुभयो
हजुर 14 ए 1400।
हो। ल त्यसो भने हामी तिर्दिन्छौँ ल, हुन्छ?
हस् हुन्छ।
हामीले तिर्दिएको चाहिँ लाउने हो।
खै तपाईँको पनि मन इच्छा त हो, मैले तपाईँलाई भन्दिनँ।
ल ल त्यसो भने हामीले तिर्दिउँ ल।
यो चाहिँ हाम्रो सन्तोषको लागि
होइन दाइ, जुत्ता चाहिँ नलाउनु हुन्छ, जुत्ता चाहिँ नलाउनु होला क्या।
ल लगाउनु चाहिँ लगाउनु ल। ल ओके।
होइन लगाउनु पर्छ।
जुत्ता लगायो भने नि, जुत्ता लगायो भने कस्तो हुन्छ होला होइन त?
ल एकचोटि लगाइ हेर नि त, ल
ल जुत्ता लाएर जाने होइन।
लु कस्तो हुन्छ होला लु त,
लाएरै जाने हिँड्दै सबै लगाउ न,
जुत्ता नलाउनु दाजु म
लु लगाइहेर त कस्तो हुँदो रहेछ।
फेरि बिचारी पैसा।
लु
अहिले मोजा
एउटा सक्स पनि दिनु न।
ए
जुत्ता नलाउँ भनेको फेरि लाउनु चाहिँ।
त्यो मेरो पसलमा लिएर आउनु
एकछिन
म त सक्स दिनु
छैन होला सर।
ल। अब मच्चाको खाँचो छ, मच्चा चाहिँ हाम्रो विनोदजीको पसलमा किन्छौँ हामी। ठिकै छ, ठिकै छ, तल हामी किन्छौँ।
सानै खालको त।
ल हाम्रो भाइले जुत्ता, अब नयाँ जुत्ता, नयाँ ट्र्याक, नयाँ टी सर्ट, नयाँ लुक्स, नयाँ कपाल, बाप रे बाप, आज त हिरोै भयो हो हाम्रो सन्तोष भाइ।
हो नि, अर्को पनि लगाऊ अनि मात्रै
अब ल सन्तोष भाइलाई अब बाटोमा कसैले यो हुलियामा देख्यो भने यो मान्छे यस्तो थियो भनेर कसैले चिन्छ होला त साथीहरू?
ल सन्तोष भाइ पुरा जुत्ता लाउँदै हुनुहुन्छ, चिन्दैन चिन्दैन, कहाँ थाहै हुँदैन नि मान्छे यार।
लु भनिदिनु त, भनिदिनु त साथीहरू। होइन होइन,
सन्तोष भाइ पुरा होइन हिरो भइरहेछ अब जुत्ता लगाएर। हेर्नु है यहाँनिर, आहा भाइ
कालो चप्पल, कालो जुत्ता, रातो टी सर्ट, खैरो ट्र्याक, बाप रे बाप,
ल
बिस्तारै है।
बाफ्रे बाफ।
सन्तोषको लुगा फेर्ने दिन,
आनन्द छ। ल
तर त्यो
हामी चाहिँ फेराउने दिन।
ल है ल साथीहरू, ल अब सन्तोषको नयाँ लुक्स तपाईँहरूले यो भिडियोमा देख्न सक्नुहुनेछ र तपाईँहरूले कमेन्ट गर्नुहोला, लाइक सेयर गर्नुहोला,
कस्तो छ सन्तोष, ठिक छ नि?
एकदम ठिक छ।
फटाफट
जुत्ता ठिक छ नि होइन?
हजुर
ल उठा त जुरुक्कै, कस्तो देख्दो रहेछ।
ल हिरो
ल यसो यसो गर त, हिँडेर आऊ त यता।
है। ल
हिरो
जम्पिङ दिनु पऱ्यो नि त त्यो।
यता र लेफ्ट राइट लेफ्ट राइट।
हो हो भोलि कसरी कुद्ने अरे?
भोलि बिहान मर्निङ वक जाँदा हामी जाने।
भोलि यसरी
ल ठिक
गीत पनि गाउँछ होला। गीत त गाउँछ नि।
ए उसले ए हो र?
राइट।
ल जुत्ता मन पर्यो नि भाइ होइन?
ए एउटा फोटो खिचिदिनु त भाइ, भिडियो।
अब यहीँ फाल्दैन जाने
लिएर जानुपर्छ नि हौ। अनि
हो र? किन?
भाइ यो यहाँ राख्ने यसरी, अनि यहाँ हो दाजु र भाइ को हिरो, यहाँ को हिरो, हामी को हिरो छौँ। ल ल को हिरो भनिदिनु त साउनी।
भाइ नै हिरो छ अरे।
ए भाइ नै हिरो नि।
बा हेर्नु त, हिरो त अब हिरो हो नि त।
ल दाजुभाइ को हिरो? भाइ हिरो। भाइ
यस्तो अब यस्तो दिने, ए यस्तो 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 यस्तो, अब यस्तो सुरु हुन्छ।
ए सबै दाजु नै दाजु, हामी सब दाजु नै
अब यो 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 यो
ल
दाजु।
हिरो हिरो।
कति गरे सन्तोष?
कति हो भन्नु होइन, कति हो साउनी भन्नुहोस्
1400 कि भए जुत्ता लाग्ने कति हो भन्नु? राम राम 1400 पो अरे।
1400 अरे?
ल।
ए यो
अलिअलि
नलाउ होला दिदी, ल जुत्ता किन नलाउनु?
अब तिम्रो पैसा छ, तिमीसँग छ, हामीलाई के त
नलाउ, हेर्नु क्या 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 पैसा जुत्ता लाउनु,
अब हामीलाई त थाहा छैन के गर्ने,
तिमीले लगाइ नै सक्यौ, अब फिर्ता हुँदैन यो।
हामीलाई थाहा छैन। लगाइसकेपछि अनि नदी हुन्छ त।
फिर्ता हुँदैन।
जुत्ता
अब त 2200 हो
फिर्ता हुन्छ त?
भन्नु
जुत्ताको ल।
यता यता ओ
यता दिने
उता साउनीलाई हो नि त।
साउनीलाई दिनु। साउनीलाई दिएपछि अनि जुत्ता लगाएपछि पैसा दिनु पर्यो।
अब फिर्ता कति आउँछ त्यतिमा सन्तोष?
500 आउँछ नि, 500-600 आउँछ।
कति? 14।
600 आउँछ, करेक्ट करेक्ट।
थाहा छ नि,
बाई।
ल थाहा।
ल हाम्रो भाइलाई ट्याकी हिसाब थाहा छ।
ठ्याक्कै थाहा छ।
ल ल
उहाँले अस्ति चप्पल फ्रीमा दिनुभएको, धन्यवाद भन्नु।
खोइ धन्यवाद भन्नु।
धन्यवाद दिदी भन।
धन्यवाद धन्यवाद। हेर्नु दाजुहरूले अस्ति जुत्ता लगाउनु हुन्छ, म सिम्पल मान्छे
ल
हजुर
है सिम्पल मान्छे।
नलाउनु भन्छु, धन्यवाद।
धन्यवाद भन्नु।
ल
महानुभावहरू, फाइनली हामीले सन्तोष
यति कुरा चाहिँ हाम्रो सन्तोष भाइले चाहिँ लानु
ल
भाइको लागि
भयो।
सन्तोषको सपिङ ल बोका।
जुत्ता पनि किनिसकेका छौँ।
भाइले कुरा राखिसक्यो है।
यहाँ तपाईँले अर्को नयाँ लुक्समा देख्न सक्नुहुनेछ।
ल है साथीहरू, अब माया फिल्म बसिसक्यो सन्तोष भाइसँग।
अब
एकदम गर्मी छ।
लु जाउँ अब ल।
दाजुभाइ भइसक्यो, अब सन्तोष भाइको लागि के गर्नु पर्यो?
अब हामी हिँड्दै जान्छौँ यहाँबाट है त।
मैले जान्छु ल।
आउनुहोस् ल।
ल जाउँ सन्तोष, त्यो लेस मजाले बाँध त, लेस भएन।
एउटा जुत्ता के अरे स्यान्डल पनि किनौँ न त, स्यान्डल पनि किनौँ न त ल।
बरु जुतै नकिनाउनु हुन्थ्यो
ल यतिखेर दाजुले भाइलाई
के अरे
मान्छेलाई भोक छैन कता जुत्ता।
के अरे भाइ?
गरिब स्थितिको मान्छे हो, जुत्ता नलाउ क्या अहिले। म भनेको सानो परिवारको मान्छे हो।
होइन ठिक छ, लाउनु पर्छ। भाइले कुरो त सही ल्याउँछ क्या दाजुले।
परिवार पनि सानो ठुलो हुन्छ। ल दाजुले यसरी अहिले लेस बाँधिँदैछ नि।
ठिकै छ नि त।
हो यहाँ तल सिक है।
अहिले लोड्छ क्या भाइ, फेरि भाइ दुईटा खुट्टा एकैचोटि उचाल्छ। दाइलाई पनि खासै बाँध्न त आउँदैन
ल
होइन?
ल
ल जाउँ जाउँ अब जाउँ,
ल
बिस्तारै जाउँ ल।
ल जाउँ।
ल जाउँ ल।
ल ए लडिन्छ लडिन्छ।
ल यता यता अघिकै बाटो।
त्यता होइन, त्यता अब यताबाट जाने, अघिकैबाट।
हजुर ल साउजी
ल राख्यो, धन्यवाद।
ए ल ल ल ल राम्ररी जानु।
ल साउजी, ल
ल
पछि आउँछु फेरि।
ल फेरि आउँछु नि आयो भने।
ल है त, बाई बाई।
ल दाजु है।
सन्तोष भाइ,
यसो सन्तोष भाइको नयाँ भेस्ट अनि यो ट्राउजर अनि जुत्ता चाहिँ हामीले किनेको।
दाजुहरूले मलाई माया गर्नुहुन्छ भन्नुभएको होइन।
अनि अर्को हाम्रो यो भेस्ट चाहिँ कोसेली घर, कोसेली फेसन वेयरका हाम्रो ओनर विवेकजीले उयो भाइको प्रतिभा देखेर
कोसेली फेसन भयो।
बाल तरिकाले चाहिँ अहिले
दिनुभएको छ। इटहरीको आइतबारे मोडमा रहेको छ।
होइन हामीभन्दा सब
हाम्रो विवेकजीलाई विशेष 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 धन्यवाद दिन चाहन्छौँ।
यता यता बाटो।
यतैबाट जाउँ न त।
अहिले भाइले ट्याक्क राम्रो लुगा लाएर अहिले हिँडिरहेको अवस्था छ।
सबभन्दा सस्तो के अरे, सबभन्दा ह्यान्डसम त अहिले त के अरे हाम्रो सन्तोष भाइ पो देख्दैछु त म त।
यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, हामी फेरि भेट्नेछौँ।
हेर्नु त यहाँ हामी 4-5 जना मध्ये को चाहिँ।